भालुलाई पुराण सुनाएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? आगोमा पत्थर जलाएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? पकाउने चामल छैन, दाल छैन, भुटुन छैन। पकाउने चामल छैन, दाल छैन, भुटुन छैन, चुलोमा कराई तताएर के फाइदा? पकाउने चामल छैन, दाल छैन, भुटुन छैन, चुलोमा कराई तताएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? ऊ छिमेकीसँग कहिल्यै मिल्न सकेन, ऊ छिमेकीसँग कहिल्यै मिल्न सकेन, टाढा गई ठुला गफ लडाएर के फाइदा? ऊ छिमेकीसँग कहिल्यै मिल्न सकेन, टाढा गई ठुला गफ लडाएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? आफ्नै घरमा निसासिन्छ घरको मान्छे, आफ्नै घरमा निसासिन्छ घरको मान्छे, व्यर्थै घरमाथि घर सजाएर के फाइदा? आफ्नै घरमा निसासिन्छ घरको मान्छे, व्यर्थै घरमाथि घर सजाएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? बाँचुन्जेल शान्ति चाहनुहुन्थ्यो बुबाले, बाँचुन्जेल शान्ति चाहनुहुन्थ्यो बुबाले, मरेपछि सुनको मूर्ति रचाएर के फाइदा? बाँचुन्जेल शान्ति चाहनुहुन्थ्यो बुबाले, मरेपछि सुनको मूर्ति रचाएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? ढुङ्गा पुजिन्छ अनि आमा खेदिन्छ भने, ढुङ्गा पुजिन्छ अनि आमा खेदिन्छ भने, नारी सुरक्षाको गीत गाएर के फाइदा? ढुङ्गा पुजिन्छ अनि आमा खेदिन्छ भने, नारी सुरक्षाको गीत गाएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? घरकै असुरको धेरै डर छ महिलालाई, घरकै असुरको धेरै डर छ महिलालाई, शत्रुमाथि उजुरी गराएर के फाइदा? घरकै असुरको धेरै डर छ महिलालाई, शत्रुमाथि उजुरी गराएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? अन्तिम शेर। यो भन्नुहोस् मान्यवर, यो भन्नुहोस् मान्यवर, जसले श्रीमती कुट्छ, यो भन्नुहोस् मान्यवर, जसले श्रीमती कुट्छ, उसले नारी दिवसमा आएर के फाइदा? यो भन्नुहोस् मान्यवर, जसले श्रीमती कुट्छ, उसले नारी दिवसमा आएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा?